नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी लोकसको बारेमा पढ्नेछौँ। लोकसको ल्याटिन मिनिङ हुन्छ प्लेस। सो ल्याटिनमा यसलाई प्लेस भनिन्छ वा ठाउँ भनिन्छ। ओके, सो हामी यहाँ त्यो ल्याटिन मिनिङ जुन प्लेस हुन्छ त्यो प्लेसको बारेमा कुरा गर्ने छैनौँ। हामी यहाँ म्याथमेटिकल लोकसका बारेमा कुरा गर्नेछौँ। म्याथमेटिकली लोकस भनेको एउटा कुनै पनि पोइन्ट हुन्छ वा कुनै पनि सेट अफ पोइन्ट हुन्छ जुन कि एउटा पर्टिकुलर रुल फलो गरेको हुन्छ। ओके, हामी यस पोइन्टदेखि अबदेखि हामी यहाँ अल्जेब्रालाई जियोमेट्रीसँग कनेक्ट गर्दैछौँ एक्चुअली। ओके, एक्चुअलीमा हामी सेक्सन फर्मुला पनि त गर्न सक्थ्यौँ र जहिले हामीले यो कार्टिसियन कोअर्डिनेट ड्र गर्छौँ, एक्स वाई जुन प्लेन हुन्छ, तहिले हामी अल्जेब्रा जियोमेट्रीलाई कनेक्ट गरिदिन्छौँ। किनभने यहाँ अब लाइक भनिन्छ कि वाईको जुन एक्सिस छ त्यहाँ हामी फङ्सनको भ्याल्यु प्लट गर्छौँ भने एक्स एक्सिसमा फङ्सनको इनपुट राख्छौँ र त्यसरी हामी त्यहाँ अल्जेब्राबाट सबै कुरा लिएर अब हामी ग्राफ बनाएर भिजुअलाइज गर्छौँ वा प्लटिङ गर्छौँ। सो जियोमेट्रीमा हामी यसलाई एप्लाई गर्छौँ। सो हामी हेरौँ कि यहाँ रुल डिफाइन जुन छ, यहाँ जुन रुल छ त्यो सेट अफ रुल यहाँ जे पनि छ डेफिनेसनमा कि a path consisting a set of points whose location is governed by some definite rule or rules is called locus. Rule हामी जियोमेट्रिकली डिफाइन गर्न सक्छौँ, जियोमेट्रिकली बुझ्न सक्छौँ, तर जहिले कसैलाई भन्नुपर्दा हामी त्यो रुल एक्चुअलीमा अल्जेब्रिकली भन्छौँ। हामी एक्स स्क्वायर वाई स्क्वायर यसरी केही गरेर भन्छौँ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कि यहाँ मैले तिनवटा लाइक फिगर लिएको छु। ती तिनटै फिगर बनाउनको लागि एउटा स्पेसिफिक रुल छ। यी तिनटै फिगरमा जति पनि पोइन्ट्सहरू छन्, हुन त इन्फाइनाइट पोइन्ट्सहरू छन्, किनभने लाइक एउटा कुनै पनि धेरै सानो छोटो स्पेसमा पनि यति मात्रै लेन्थ मैले कन्सिडर गरेँ, यहाँ पनि त लाइक इन्फाइनाइट पोइन्ट्सहरू छन्। सो यहाँ जुन सर्कल छ, यो सर्कलको जुन मानौ पोइन्ट्सहरू छन्, यहाँ जुन पोइन्ट्सहरूले यो सर्कललाई बनाएका छन्, ती पोइन्ट्सहरूले एउटा मात्रै रुल फलो गरिरहेका छन्। अनि त्यो रुल छ हाम्रो, लाइक यहाँ म रुल लेख्छु भने कहीँ तपाईँ डराउनुहुन्छ, तर त्यो रुल हुन्छ x square plus y square is equal to r square. अब यो के भयो, यो कसरी भयो, यो त्यहाँ हामीले जानु छैन। हामी सिम्पली बुझ्छौँ कि जियोमेट्रिकली यो रुलले के भन्दैछ। म यहाँ फेरि बिचबाट स्टार्ट गरेँ, हाम्रो फर्स्ट यहाँ लाइन थियो, म सर्कलबाट स्टार्ट गरेँ, किनभने एक्चुअलीमा सर्कल बुझ्नमा इजी छ लाइनको कम्पेरिजनमा। हामी सर्कलमा के गर्छौँ, तपाईँ सर्कल कहिले पनि ड्र गर्नुहुन्छ त केले गर्नुहुन्छ? I guess तपाईँ कम्पासले गर्नुहुन्छ। ओके, र कम्पासमा हामी पेन्सिललाई फिक्स गर्छौँ वा बल पेनलाई फिक्स गर्छौँ, जे पनि फिक्स गर्छौँ भने एउटा सेन्टर पनि फिक्स गर्छौँ जहाँबाट हाम्रो त्यो कम्पास घुम्छ। ओके, सो त्यो सेन्टर फिक्स हुन्छ भने कम्पासको जुन एङ्गल हुन्छ त्यस एङ्गल डिटरमाइन गर्छ कि कति ठुलो हाम्रो सर्कल बन्छ। धेरै ठुलो एङ्गल लिएछौँ भने धेरै ठुलो सर्कल बन्छ, धेरै सानो एङ्गल लिएछौँ भने धेरै सानो सर्कल बन्छ। ओके, सो त्यहाँ रुल के छ कि एउटा डेफिनेट डिस्टेन्समा रहन्छ सबै पोइन्ट्सहरू हाम्रो एउटा सेन्टरबाट। सेन्टरबाट जति पनि पोइन्ट्सहरू छन् यहाँ, यी जति पनि पोइन्ट्सहरू तपाईँ हेर्नुहुन्छ ती सब पोइन्ट्सहरू एउटा डेफिनेट डिस्टेन्समा छन्, एउटा फिक्स डिस्टेन्समा छन्। त्यो डिस्टेन्स चेन्ज भइरहेको छैन भने त्यसरी यदि हामी फलो गर्यो भने त्यसले हामीलाई एउटा सर्कल दिन्छ। ओके, तपाईँ यो लाइक जहाँ पनि गर्न सक्नुहुन्छ। तपाईँ सिम्पली एउटा कुनै पनि स्टिकमा पनि वा कुनै पनि पिलरमा, तपाईँ घरमा वा खेतमा कहीँ पनि एउटा रडमा तपाईँ यसरी धागा बाँधेर वा केही एउटा रोप बाँधेर तपाईँ यसरी चारैतिर घुम्नुहुन्छ भने त्यसले पनि एउटा सर्कल नै दिन्छ। एक्चुअली मेरो सर्कल भएन यो, तर त्यो सर्कल नै दिन्छ होइन, किनभने त्यहाँ एउटा बेसिक रुल यसले फलो गर्दैछ कि त्यस पोइन्ट जुन छ, जुन मेन पोइन्ट छ, हाम्रो मिडल पोइन्ट छ, त्यहाँदेखिको डिस्टेन्स हाम्रो फिक्स छ। त्यो रोपको डिस्टेन्स जे छ, त्यो धागोको डिस्टेन्स जे छ, त्यही छ फिक्स डिस्टेन्स। सो हामी एउटा रुल त्यहाँ फलो गर्दैछौँ। यसरी लोकस भनेको यस्तो सबै पोइन्ट्सहरूको जुन कलेक्सन छ त्यसलाई हामी लोकस भन्छौँ। र लोकसमा सधैँ पनि कुरा गरिन्छ एउटा मुभिङ पोइन्टको, जुन कि फ्रिली मुभ गरेर त्यस कर्भलाई ट्रेस गर्छ, त्यो कर्भमा हिँड्छ। सो एउटा कुनै पनि मुभिङ पोइन्ट हुन्छ जुन कि त्यो फिक्स रुलमा, जुन फिक्स यहाँ रुल गरिएको छ, यो रुल तपाईँलाई अहिले ध्यान दिनु पर्दैन। सो सिम्पली बुझौँ कि यो एउटा फिक्स रुलमा यो यस्तो घुम्छ भने त्यो एउटा कर्भ ट्रेस गर्छ र त्यस कर्भ जुन हुन्छ त्यो कर्भ एउटा फिगर बनाउँछ। ओके, र जुन रुल छ वा सिम्पली जुन यो कर्भ छ, एक्चुअली यो कर्भलाई हामी लोकस भन्छौँ। त्यस्तै यो त सर्कलको लोकस भयो, तर हामी अब स्ट्रेट लाइनमा, अब हामी फर्स्टमा हौँ। सो स्ट्रेट लाइनको लोकस के हुन्छ, एक्चुअली यो के भयो स्ट्रेट लाइनको मिनिङ? यहाँ एउटा डेफिनेट रुल यो छ, एक्चुअली पर्टिकुलरली म यस लाइनको बारेमा कुरा गर्छु भने यहाँ एउटा डेफिनेट रुल के छ कि यहाँ यस एक्सिसहरूमा जुन यो एक्स एक्सिस छ र यो वाइ एक्सिस छ, मानौँ यसलाई एक्स र यसलाई वाइ भनौँ भने यस्तो पोइन्ट्सहरू मात्रै यहाँ कन्सिडर गरिएको छ जुन पोइन्ट्सहरू लाइक जुन पोइन्ट्सहरूमा x is equal to y हुन्छ। हरेक पोइन्टलाई हामी एक्स र वाइले डिनोट गर्छौँ। पहिलो कम्पोनेन्ट हाम्रो यहाँ हरिजोन्टलबाट मेजर गरिएको, एक्चुली सिम्पली भन्नुपर्दा यहाँसम्मको लाइक जहाँ पनि यो पोइन्ट छ भने यो डिस्टेन्सलाई हामी भन्छौँ एक्स कम्पोनेन्ट भने माथिको डिस्टेन्सलाई हामी भन्छौँ why component. So म फेरि कार्टेसियन प्रोडक्टको I mean Cartesian कोअर्डिनेट्सहरूको introduction जस्तो दिइरहेको छु यहाँ, तर तपाईँ बुझ्नुहुन्छ भने नो प्रब्लम। तपाईँ यहाँ सिम्पली भन्न सक्नुहुन्छ कि यस्तो पोइन्ट्सहरू मात्रै हामीले छान्नु पर्यो जहाँ एक्स र why equal हुन्छ। भने एक्स र वाइ कहाँ कहाँ इक्वल हुनसक्छ? हामी धेरै सिम्पल केसेस ल्याउँ। 1, 1मा इक्वल हुन्छ, 2, 2मा इक्वल हुन्छ, 3, 3मा इक्वल हुन्छ, 4, 4मा इक्वल हुन्छ, 1.1, 1.1मा इक्वल हुन्छ। सो यी सबै पोइन्ट्सहरू लेख्नु पर्दा त हामी पुरा लाइफमै लेख्न सक्दैनौँ, लाइक इन्फाइनाइट पोइन्ट्सहरू छन्। तर एउटा लाइन ड्र गरेर हामी भनिदियो ल यो लाइन छ, यस लाइनभित्रको सबै पोइन्ट्सहरूले यो नियम फलो गर्छन्। ओके, हामी हेरौँ कि यहाँ जुन यी लाइनहरू छन्, यी लाइनहरूमा कुन नियम फलो भएको छ। यहाँ हामी यदि एक्चुअली यो exactly x is equal to y line छैन, तर पनि यदि हुन्छ भने यहाँ हरेक पोइन्ट जुन पनि पोइन्ट तपाईँ कन्सिडर गर्नु यस लाइनमा, किनभने यो लाइन भनेको एउटा सेट अफ पोइन्ट्स छ। सो जुन पनि सेट अफ पोइन्ट्स यहाँ कन्सिडर गर्नु, त्यसले जुन यो पाथ बनाएको छ, यो पाथ, यस पाथलाई हामी लोकस भन्छौँ र यस लोकसको स्पेसल नाम पनि छ, यसलाई हामी लाइन भन्छौँ। भने यस लोकसको स्पेसल नाम जसलाई हामी सर्कल भन्छौँ। त्यस्तै यस लोकसको पनि स्पेसल नाम जसलाई हामी इलिप्स भन्छौँ। तर वा जुन अन्डाकार जुन सेप छ यो कसरी बन्छ, यसको रुल के होला? जस्तो कि हाम्रो सर्कलमा यस्तो कुनै रुल थियो कि एउटा पोइन्टदेखिको डिस्टेन्स सेम हुनुपर्ने, लाइनमा कुनै हामी रुल फिक्स गर्छौँ कि यति एक्स प्लस यति वाइ यति हुनु पर्यो, त्यो पनि एउटा रुल हुनसक्छ। वा इभेन लाइन बनाउनको लागि हामी यो पनि भन्न सक्छौँ कि यो पोइन्टदेखि लिएर यो पोइन्ट, मानौँ यो दुवै पोइन्ट जुन छन्, हामीले यस्तो मात्रै पोइन्ट छान्नु पर्यो जसको डिस्टेन्स यी दुवै पोइन्टसँग इक्वल रहन्छ, जहाँ पनि जाओस् त्यो पोइन्ट, तर यी दुवै पोइन्टसँग त्यो इक्वल डिस्टेन्समा रहन्छ। सो हामी एउटा पोइन्ट पक्कै पनि खोज्न सक्छौँ, यी दुवैको बिचको मिड पोइन्ट हामी पक्कै पनि भन्न सक्छौँ कि यो एउटा पोइन्ट छ। तर एक्चुअलीमा यो मिड पोइन्टसँग पर्पेन्डिकुलर जति पनि पोइन्ट्सहरू छ, एक्चुअली पर्पेन्डिकुलर लाइनै जुन छ यो, त्यो लाइनैमा हामी जति पनि पोइन्ट्स ल्याउँ अब ती सबै पोइन्ट्सहरू इक्विडिस्टेन्ट रहन्छन् दुवै पोइन्टबाट। सो यस्तो खाले क्वेसन तपाईँ कहीँ हेर्नुहुन्छ भने त्यहाँको जुन कर्भ ट्रेस रहन्छ वा कर्भ पाथ रहन्छ त्यो लाइनकै पाथ रहन्छ, त्यहाँ एउटा सिङ्गल लाइनको इक्वेसन तपाईँ पाउनुहुन्छ। हामी यस्तो क्वेसन सल्भ गर्नेछौँ। सो यस्तो एउटा कन्डिसन हुनसक्छ भने यहाँ इलिप्समा के कन्डिसन हुन्छ? ओके, सो इलिप्स हामी यहाँ अब एट लास्ट हामी यहाँ बिचमा के नलेखौँ, हामी यहाँ लेखौँ इलिप्स। सो इलिप्सको हामी हेरौँ कि रुल के हुन्छ। ओके, सो इलिप्सको रुल यो हुन्छ कि इलिप्सभित्र यस्तो दुईटा पोइन्ट्सहरू हुन्छन्। ओके, र रुल यो हुन्छ कि दुवै पोइन्ट्सहरूसँगको जुन डिस्टेन्स छ, मानौँ म कुनै पनि यहाँ मुभिङ पोइन्ट कन्सिडर गरेँ, मैले भर्खर भनेको हामी मुभिङ पोइन्टको कुरा गर्नेछौँ। सो मानौँ एउटा कहीँ पनि म एउटा मुभिङ पोइन्ट कन्सिडर गरेँ। सो रुल यो छ कि यस मुभिङ पोइन्टको डिस्टेन्स जुन एउटा पोइन्ट यहाँ मानौँ यसलाई 1 पोइन्ट भने, यसलाई 2 पोइन्ट भने, सो 1 पोइन्टदेखिको डिस्टेन्स र 2 पोइन्टदेखिको डिस्टेन्सको सम इक्वल रहन्छ। यो जहाँ पनि जाओस्, जहाँ पनि घुमोस्, जहाँ पनि मुभ गरोस्, यसको सम इक्वल नै रहन्छ। ओके, सो यो जुन 1 देखिको डिस्टेन्स छ यो पी पोइन्टको, यहाँ यो डिस्टेन्स र यो डिस्टेन्सको जुन सम छ त्यो जहिले पनि इक्वल रहन्छ भने यसलाई हामी इलिप्स भन्छौँ। तपाईँ यो ड्र पनि गर्न सक्नुहुन्छ। एक्चुअली तपाईँसँग पिन छ, पेपर पिन्सहरू वा कुनै पनि पोइन्ट जसलाई तपाईँ फिक्स गर्न सक्नुहुन्छ पेजमा भने पेजमा यसरी दुईवटा ठाउँमा फिक्स गर्नु र एउटा सर्कुलर एउटा धागो छ, धागोलाई यसरी नट गरेर र सर्कुलर एउटा लुप बनाउनु। ओके, सो त्यस लुपलाई तपाईँ अब यसरी दुईवटा जुन फिक्स गरिएको पोइन्ट्सहरू छन् त्यहाँ यसरी राखेर हामी यहाँ तपाईँ कहीँ पनि बल पेन राखेर यसरी ड्र गर्नुहुन्छ भने त्यो एउटा इलिप्स नै बनाउँछ। ओके, सो यसरी इलिप्स बन्छ। यहाँ हेर्नु कि यहाँ जुन डिस्टेन्स छ यो डिस्टेन्स र यो डिस्टेन्सको दुवैको सम सेम छ। ओके, दुवै चेन्ज भइरहेको छैनन्। एक्चुअली दुवैको समको दुवै चेन्ज भइरहेछन् तर दुवैको सम चेन्ज भइरहेको छैन। यो म कसरी बुझेँ? किनभने हामी हेरौँ कि हाम्रो लुपको त डिस्टेन्स सेम छ। यो जुन लुप छ धागोको, यो धागोको लुपको त केही लेन्थ होला, केही पेरिमिटर होला वा सर्कमफेरेन्स होला, केही पनि होला। भने यहाँ हामी हेरौँ कि यहाँदेखि यहाँसम्म डिस्टेन्स हामी फिक्स गरेर राखेको छौँ, किनभने यति पार्ट त कहिले पनि चेन्ज हुँदैन। तर जुन मुभिङ पोइन्टको यो पार्ट र यो पार्ट छ त्यस कारणले एउटा इलिप्स बन्छ। ओके, हामी हेरौँ कि यो त फिक्स छ, जहाँ पनि जाओस् यो यहाँ पनि रहन्छ भने यति पार्ट त हाम्रो फिक्स छ, तर यो पार्ट हाम्रो चेन्ज भयो। I mean यतापट्टिको डिस्टेन्स चेन्ज भयो, उता पनि डिस्टेन्स चेन्ज भयो, तर दुवैको सम अहिले पनि सेम छ। ओके, जुन कि हाम्रो टोटल पेरिमिटर माइनस यति हुन्छ। त्यसरी गरेर हामी एउटा इलिप्स बनाउन सक्छौँ र इलिप्सको पनि यस्तो नियम हुन्छ। हामी एक्चुअली यी सब कुरा फेरि एक्सर्साइजमा हेर्ने पनि छौँ। यहाँ लाइक भनिँदैन, तपाईँलाई भनिँदैन कि यो इलिप्सको इक्वेसन छ कि यो सर्कलको इक्वेसन छ कि यो केही अझै कुरा छ, यो भनिँदैन। यहाँ तपाईँ जियोजेब्रामा गएर प्लट गर्नुहुन्छ भने तपाईँ सबै कुरा थाहा पाउन सक्नुहुन्छ। यहाँ हामी धेरै जसो प्लट गर्ने छैनौँ, हुनसक्छ कुनै गरौँला तर हुनसक्छ नपनि गरौँला। तर तपाईँ जुन पनि इक्वेसन हेर्नुहुन्छ त्यो इक्वेसनलाई लिएर जियोजेब्रामा फालिदिनु, त्यहाँ जस्तो ग्राफ बनाउँछ तपाईँ हेर्नु कि त्यहाँ लाइक के भइरहेछ, सर्कल बनिरहेछ कि इलिप्स बनिरहेछ। हुनसक्छ यस्तो पनि खाले ग्राफ बन्ला जहाँ अर्कै स्ट्रेन्ज खाले नियमहरू हुन्छन्, जस्तो कि एउटा प्याराबोलाको एउटा स्ट्रेन्ज खाले नियम यो हुन्छ कि प्याराबोलामा लाइक प्याराबोलाको ग्राफ यस्तो हुन्छ। ओके, सो प्याराबोलाको नियम यो हुन्छ कि यहाँ पनि एउटा कुनै फिक्स पोइन्ट हुन्छ र एउटा फिक्स लाइन हुन्छ। यस लाइनलाई हामी डाइरेक्ट्रिक्स भन्छौँ। ओके, सो यहाँ हरेक पोइन्ट जुन छ प्याराबोलामा त्यसको डिस्टेन्स यस लाइनबाट र यस फोकस जुन छ, यसलाई हामी फोकस भन्छौँ, यस फोकसबाट सेम नै रहन्छ। जहाँ पनि जाओस् यसको यो डिस्टेन्स सेम हुनु पर्यो, तब यो प्याराबोला ट्रेस गर्छ। हामी हुनसक्छ यो नहेरौँला किनभने एउटा लाइनबाट डिस्टेन्स कसरी पत्ता लगाउने त्यो हामीलाई थाहा छैन, त्यो हामी यस पुरा टपिकको एन्डमा गएर हेर्नेछौँ। त्यसकारण हामी हुनसक्छ यो नगरौँला, तर हुनसक्छ कि हामी यस्तो खाले क्वेसन एन्डको जुन like distance from a line पत्ता लागिसकेपछि, त्यो बुझिसकेपछि तब हामी त्यहाँ कन्सिडर गर्छौँ यो क्वेसनलाई। अहिलेको लागि बुझौँ कि प्याराबोला पनि कर्भ बन्छ यस्तो खाले भने एउटा हाइपरबोला पनि बन्छ। हामी अलि स्पेस क्लियर गरौँ, यहाँ धेरै क्राउडेड भयो। सो हामी यहाँबाट यो लाइन हटाइदिउँ। हामी बुझिसकेको छौँ कि यो लाइन नै बन्छ यता दुईवटा पोइन्टबाट इक्विडिस्टेन्स रह्यो भने। ओके, सो हाइपरबोला कस्तो खाले हुन्छ त? अब हाइपरबोलाको लागि हामी फेरि एउटा लाइक एक्सिस बनाऊँ। यो हाम्रो एक्सिस छ एक्चुअली भने यहाँ दुईवटा लाइन्सहरू हुन्छन्, दुईवटा स्पेसल लाइन्सहरू हुन्छन् हरेक हाइपरबोलामा। फेरि हाइपरबोलाको स्पेस त लाइक तपाईँलाई थाहा नै छैन के हुन्छ, तर दुईवटा स्पेसल लाइन्सहरू हुन्छन् र हाम्रो हाइपरबोला यी दुवै लाइनलाई कहिले पनि टच गर्दैन। हाम्रो हाइपरबोला फेरि यस्तो जान्छ। ओके, सो लाइक कहिले टच गर्दैन भन्दाखेरि लाइक धेरै क्लोज पुग्छ तर कहिले टच हुँदैन। यस्तो खाले जुन येलो कर्भ छ त्यसलाई हामी हाइपरबोला भन्छौँ। र यसको डेफिनेसनमा फेरि यहाँ प्याराबोला जस्तै यसको डेफिनेसन हुन्छ कि यहाँ एउटा पोइन्टदेखि लिएर यसको डिस्टेन्स र एउटा अर्को कुनै लाइनदेखि लिएर यसको डिस्टेन्स एउटा केही रेसियोमा रहन्छ। त्यस्तै इलिप्सको पनि केही रेसियोमा रहन्छ। एक्चुअली इलिप्सको यो डेफिनेसन पनि भ्यालिड छ, तर यसको अर्को डेफिनेसन पनि छ एउटा, फेरि यस्तै लाइनको जुन लेन्थ छ त्यो वाला डेफिनेसन। प्याराबोलामा इक्वल रहन्छ भने इलिप्समा लाइक सानो रहन्छ 1 भन्दा यस्तै खालको, भने हाइपरबोलामा 1 भन्दा बढी रहन्छ, त्यस्तो खाले डेफिनेसन्सहरू हुन्छन्। सो हामी यहाँ बुझ्यौँ कि लाइक धेरै प्रकारको रुल्सहरू हुन सक्छन्, जुन यहाँ तपाईँ हेर्नुभयो धेरै प्रकारको रुल्सहरू हुन सक्छन्। हामी धेरै प्रकारको एक्स वाईको कम्बिनेसन पत्ता लगाउन सक्छौँ जुन कि एउटा स्पेसल खाले कुनै कर्भ बनाउँछ होला। ओके, सो ती सबै कर्भलाई जुन कि एउटा रुलबाट बाँधिएका हुन्छन्, ती सबै कर्भलाई, ती सबै पाथलाई हामी के भन्छौँ? लोकस भन्छौँ। ओके, अब लाइक हरेक क्वेसनमा जुन हामी सल्भ गर्नेछौँ इक्जाम्पल्सहरूमा, त्यहाँ त्यो रुल गिभन रहन्छ कि यो रुल छ भने अब तिमी पाथको इक्वेसन पत्ता लगाऊ। जस्तै कि यहाँ पनि एउटा रुल थियो, यस रुलबाट हामी यस इक्वेसन पत्ता लगाउन सक्छौँ। एक्चुअली मैले लेखेन यहाँ इक्वेसन, तर यसको इक्वेसन यस्तो खाले हुन्छ, like x square by a square plus y square by b square is equal to 1, यस्तो खाले इक्वेसन हुन्छ जहाँ ए र बी कुनै डिफ्रेन्ट कन्सटेन्ट्सहरू छन्। यसलाई डिफ्रेन्ट प्रकारले लेख्न पनि सकिन्छ, तर जेनरली यस्तो लेखिन्छ होइन। Okay, good. So यसरी हामीलाई कुनै रुल गिभन रहन्छ, हामी त्यस रुलबाट यस्तो खाले इक्वेसन पत्ता लगाउनेछौँ। हामीलाई रुल गिभन, हामी यी दुवै सल्भ गर्नेछौँ। एक्चुअली हामी यी दुवै हुनसक्छ लास्टमा गर्नेछौँ, तर हामी त्यो जुन यसअघि थियो दुईवटा पोइन्टबाट इक्विडिस्टेन्स रहने जुन हाम्रो रुल छ, त्यो रुल दिएको हुनसक्छ। हामी त्यहाँबाट जुन पोइन्टलाई यो रुल फलो गर्छ त्यसको इक्वेसन पत्ता लगाउने, त्यसको रिलेसन पत्ता लगाउनेछौँ। सो यी सब कुरा अब हामी नेक्स्ट जुन एक्सर्साइजेसहरू छन् त्यहाँ सल्भ गर्नेछौँ।